बाहिर हुँदाखेरि उसले भन्छ सहमति बेगर घर तपाईँले किन्नु भएको छ भनेदेखि तपाईँ फस्नुहुन्छ, तपाईँलाई हामी छोड्दैनौँ। श्रीमान पनि कुन दिन बिसाएर म त थाहा छैन, घर पनि छैन, बच्चा पनि बिजोग छ, छोरीको बिहा गर्ने बेला भयो, आमा बिहा गरेर हिँड्ने।
अहिले सर मसँग विगत 2 वर्षदेखि होइन, अब मसँग कन्ट्याक्ट बिही नै छ सर होइन।
तपाईँ नढाँट्नुहोस् है।
हजुर त्यही नै हो सर होइन। अब मेरो चाहिँ के भने अब घर अब म उहीँ हुँदाखेरि बेचेको छ होइन, जुन रेप केसमा हालिदिएको थियो होइन,
रेप केसमा हालेको कसरी बुझ्यो? त्यो त तपाईँले बुझ्नुभयो होला।
त्यो चाहिँ तपाईँको उहाँले अब प्रमाणै दाजु भेटेन होइन अब भनेर निर्दोष साबित हो।
निर्दोष साबित भयो।
तिमीलाई गाउँमा कसैले कुट्ने पिट्ने मार्ने गर्न पाउँदैन, त्यसो जिम्मा म लिन्छु, तर यसलाई पनि नफसाऊ, मलाई पनि नफसाऊ, म त तिमीले मलाई पीडित बनाइसक्यौ। श्रीमान पनि कुन दिन बिसाएर म त थाहा छैन, घर पनि छैन, बच्चा पनि बिजोग छ, छोरीको बिहा गर्ने बेला भयो, आमा बिहा गरेर हिँड्ने। 40-50 वर्ष भएको आइमीले बिहा गर्ने बेला हो यो त, कोसँग गयो त्यो मलाई थाहा छैन। फेरि त्यो त उसले जान्दछ, उसले भन्दछ। एकचोटि गएको श्रीमती उसले फिर्ता ल्याउनु नहुने थियो, दुईचोटि गएको फिर्ता ल्याउनु नहुने थियो, रेप केसमा हालेर श्रीमती फिर्ता ल्याउनु नहुने थियो। जब ल्याइसकेपछि त आफ्नो सम्पत्ति आफ्नो भन्छ नि हाम्रो नेपाली भाषामा फरियाको मुजो आफ्नो कस्नु, साथीलाई दोष नलाउनु भनेको जस्तो, त आफ्नो कुरो राख भाइ, म त भन्छु रमा तिमी आऊ, भागेर समस्या हुँदैन,
अनि अहिले उहाँको श्रीमती उहाँको कन्ट्याक्टमा हुनुहुन्छ जस्तो लाग्छ नि त स्थिति हेर्दा।
अहिले सर मसँग विगत 2 वर्षदेखि होइन, अब मसँग कन्ट्याक्ट बिही नै छ सर होइन।
ल भाइ भन्।
तपाईँ नढाँट्नुहोस् है, फेरि पछि तपाईँलाई अप्ठ्यारो
हजुर त्यही नै हो सर होइन। अब मेरो चाहिँ के भने अब घर अब म उहीँ हुँदाखेरि बेचेको छ होइन।
अनि यस्तो देखियो नि त, तपाईँले सहमतिमा बेचिसकेपछि त मगरले ल्याएको ऋण त त्यही बेला तिरेको भए हुँदैन थियो र घर बेचिसकेपछि।
होइन सहमतिमा यस्तो सहमति मैले बेचेको होइन सर होइन। मैले अब उहाँबाट चाहिँ अब तपाईँको त्यो स्टाम्प यता मैले के गरेको हानेको पनि छैन, के गरेको।
अनि त्यो मन्जुरनामा पठाउँदाखेरि पनि तपाईँ उहाँ हुँदाखेरि बेच्यो भन्दाखेरि उहाँ त्यति मिल्ने दाइ, त्यो सपोर्ट गर्ने दाइलाई खबरै नगरिकन जानुभएछ होइन। अब केही अब सँगै बस्ने सँगै खाने सधैँभरि होइन, केही खबर गर्नुभएन।
हजुर होइन, म त हेर्नु अब के अरे विगत अब के अरे म बुढीसँग तपाईँको होइन 19-20 वर्ष म सँगै यता बसेँ, मैले त उसको मैले विश्वास यता गरेँ होइन, विश्वास लिएर मैले अब त्यो भएर चाहिँ म
भाइ विश्वास गर्ने सीमा हुन्छ नि, एकचोटि बुढी पहिला गयो, दुईचोटि गयो त्यही मान्छेसँग, तैँले ल्याइसकेपछि त तँ किन विश्वास गर्छस्? तँ त यहाँ सिधै हामीलाई डुबाउने खेल भयो।
होइन, तपाईँले चाहनुभयो भने भेट्नुहुन्छ जहाँसम्म लाग्छ होइन, तपाईँले पनि नचाहेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन होइन त्यो होइन सर होइन। हजुरहरूले चाहिँ अब उ गरेर होइन यो उनीहरूलाई चाहिँ अब झिकाइदिनु पऱ्यो तपाईँहरूले। म विनम्र अनुरोध म यहीँ हजुरहरूकै मिडिया मार्फत म गर्न चाहन्छु।
तर पछि भेटेपछि फेरि अब मसँग कन्ट्याक्ट थियो उहाँ त्यस्तो भयो भने फेरि तपाईँलाई अप्ठ्यारो हुन्छ।
होइन त्यस्तो केही छैन, मसँग सबै यता तपाईँले हेर्न सक्नुहुन्छ होइन, मसँग केही पनि छैन अहिलेसम्म, मेरो कन्ट्याक्ट पनि छैन होइन, अब उसँग के अरे अब केही भएको पनि छैन।
अब म भनौँ है त,
कन्ट्याक्ट नभएको कति भयो ठ्याक्कै बुढीसँग चाहिँ भन्नु?
कन्ट्याक्ट नभएको जब जुन घर बेचिसकेपछि त्यसपछि म जुन उहाँ र म आयौँ हामी दसैँमा आइसकेपछि त्यहाँबाट एक महिना हामी सँगै बस्यौँ। अनि त्यस पछाडि चाहिँ ऊ तपाईँको त्यहाँबाट फरार भइसक्यो म
अनि घर बेच्दाखेरि त तपाईँलाई त सोधखोज त भयो होला त, कतिमा बेच्यो के हो,
होइन सो
भयो घर बेच्दा पनि यसमा सोधखोज छ, यसलाई मन्जुरनामा लिनु पनि पठाएको छ, यो भन्छ स्ट्याम्प लगाएको छैन, नेपाली एम्बेसीले मानेन भन्छ।
अब राम्रै फ्यामिली राम्रै सरसल्लाह हुँदैखेरि बेचे होला।
त्यो कुरो त अब जग्गा पास गर्ने जो के अधिकृत हुन्छ नि, जो स्ट्याम्प लाउने, उसले श्रीमान विदेश भएको मान्छेको अधिकृत वाइस स्ट्याम्प नआइकन कसरी स्ट्याम्प लगाइदियो?
हजुर
त्यो जुन लेख्ने लिखत के भन्छ त्यो उसमा मालपोतमा, उसले पनि त भोलि त्यो पनि त फस्छ। हामी त त्यो त उसले पनि बोल्नु पऱ्यो नि, कसले पास हो जग्गा किन्ने मान्छे, घर किन्ने मान्छे को हो, त्यसको नाम के हो भन्, घर किन्ने मान्छे भन्।
घर किन्ने मान्छे चाहिँ बिन्दा जीसी हो होइन।
उसले पनि बोल्छ तपाईँको सहमतिमा थियो कि थिएन भन्ने कुरा।
त्यो त अब यदि सहमति थिएन भनेदेखि त्यहाँ उसको सहमति पेपर नति हुँदैन, सहमति छ भने नति भएको होला। त बिन्दा जीसी तपाईँ जहाँ हुनुहुन्छ, यो राजकुमार मगर बाहिर हुँदाखेरि उसले भन्छ सहमति बेगर घर तपाईँले किन्नुभएको छ भनेदेखि तपाईँ फस्नुहुन्छ, तपाईँलाई हामी छोड्दैनौँ बिन्दा जीसीजी। हुन त मेरो सरकारको त होइन, मलाई राजकुमार मगर र रमा मगरले गाउँको मान्छेले नाताले पैसा दिएर म फसेँ। अब राजकुमार मगरले मिडियामा तपाईँको नाम लिएको छ, त राजकुमार मगरको सहमति बेगर घर तपाईँले किन्नुभयो भनेको तपाईँले पैसा बिटो हालेर किनेको त्यसै किने त होइन होला। अब घर बेच्ने मान्छेको तपाईँ पनि फस्नुहोस्। बोल।
अब त्यही नै हो सर होइन। अब उसलाई उसलाई चाहिँ खोज्नु पऱ्यो सर होइन, हजुरहरूले होइन खोजेर त्यसपछि अब के अरे अब उसमा राखेर होइन
अहिले ठुल्ठुलो बोल,
त्यो घर किन्ने मान्छेसँग पनि एकचोटि कुराकानी गर्नुपर्ने भयो त।
अब चाहिँ तपाईँ के गर्नुहुन्छ र दाइले कसरी पैसा तिर्नुहुन्छ तपाईँले?
मलाई पैसा चाहियो त कसरी पैसा तिर्छ मेरो?
होइन अब जुन मेरो श्रीमती रमा कुमारी थापा छ होइन, अब उसलाई चाहिँ अब खोज्नु पऱ्यो होइन। खोजेर चाहिँ अब भेटाइसकेपछि म उहाँसँग बसेर म कुरा गर्छु होइन।
तपाईँको श्रीमतीको फोटो चाहिँ तपाईँले उजुरी त दिनुभएको छैन रहेछ।
गरिसकेपछि
तपाईँको जहाँसम्म कुरा बुझ्दाखेरि तपाईँले कतै
होइन
म फेन्सिङ गर्छु है, फेन्सिङ
झुट त बोलेको होइन?
होइन झुट
लास्टको म गर्छु है, साथीको नाताले 10 वर्ष बसियो, त्यो नाता फेन्सिङ म गरिदिन्छु।
अनि यत्रो विधि ऋण रहेछ क्या दाइ तपाईँ त होइन? अब यत्रो 2 वर्षसम्म तपाईँले किन प्रोसेस गर्नु भएन क्या खोज्नको लागि?
होइन मेरो सर अब उतातिर अब अलरेडी अर्को के अरे प्रोसेस चलिरहेको थियो होइन।
अब
मेरो भाइले पनि तपाईँको जुन मेरो श्रीमती के अरे मेरो दाइको श्रीमती चाहिँ होइन अब विदेश बसेको हुनाले होइन यसरी चाहिँ अब के अरे सबै श्री सबै लिएर अब के अरे फरार भयो भनेर उहाँले उजुरी पनि दिइसक्नु भएको छ।
म मात्रै नभएर यो अहिले एउटा भाइ हो उसको मित भयो, अर्को एउटा प्रकाश गिरी भन्ने गाउँका मान्छे
फेन्सिङ म एकचोटि दुई शब्द फेन्सिङ गर्छु
छ होइन, र अर्को एउटा गोमा श्रेष्ठ भन्ने बिचरा गाउँमा टिचर बस्छिन्, उनको पनि पैसा लिएर यिनीहरूले उ गरे
सक्यो। अनि राजकुमार मगर चाहिँ हामी तपाईँको 10 वर्ष काम गरियो कतारमा लासिकल होटलमा, त्यो चाहिँ एउटा 5 स्टार होटल हो। यसमा काम गर्दा नि उहाँ चाहिँ अब यो यसमा त गरे भने चाहिँ हुन्छ, म यहाँबाट कतै पनि म जान्न भनिहाल्को, एकदमै सोझो मान्छे उहाँ चाहिँ। त्यो भएको कारणले उहाँको तपाईँको एउटा मैले देखेको चाहिँ एउटा कुरो के भयो भने उहाँको श्रीमतीले गेम खेल्नुभयो होइन, उहाँको श्रीमतीले गेम खेलिसकेपछि अब उहाँले थाहा पाउनु भएन होइन। अब उहाँले के होइन, यथार्थ कुरो यो होइन।
हजुर त्यही हो, हजुर हजुर त्यही कुरो त्यही हो हजुर
अब एउटा कुरो के हो भने राजकुमारले एउटा कुरो क्लियर के बोल्नु पऱ्यो भने मैले देखेको कुरो चाहिँ के हो भने तपाईँले त ऋण तिर्नु पऱ्यो। जस्तै अब इन्द्र दाई, अब तपाईँको मित, अरू तपाईँको अरू पनि 4-5 जनाहरूको रहेछ तपाईँको, तपाईँले पैसा तिर्नु पऱ्यो। यदि तपाईँले अहिले भन्नुभयो, तपाईँले के भन्नुभयो भने म सहमति यहाँ पहिला भन्नुभयो, अहिले यथार्थ कुरो के हो भने तपाईँ म पूर्ण विश्वास गरी श्रीमतीलाई, श्रीमतीले मलाई धोका दिई, तपाईँसँग कागज गरेर उसले घर बेचेर गई, यथार्थ कुरो यो हो।
हजुर यो हो।
अब तपाईँले के भन्नु पऱ्यो भने कसरी हुन्छ मिडिया साथीहरूलाई त्यो भेट्ने र समाउने र यो समातेर त्यो घरको मेरो ऊ भएर मेरो बच्चादेखि उसको सबै कुरो बिचल्ली छ होइन, उसको बिचल्ली भएको कारणले गर्दाखेरि उहाँले न्याय पाउनु पर्यो।
समाउने हजुर हजुर मेरो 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 भनाइ मेरो भनाइ पनि त्यही हो सर। हजुर
यथार्थ कुरो भनेको उहाँले न्याय पाउनु पर्यो।
हजुर
उहाँलाई त साउले छोड्दैनन्, किनभने साउको पनि तपाईँको घर बेचेर दुनियाँ उहाँको आफ्नै आफ्नै पीडा छ, सबैको आफ्नै पीडा छ, पैसा हुने पनि आफ्नै पीडा छ, मेरो पनि घर छ, मेरो आफ्नै पीडा छ भने सबैको पीडा हुन्छ, सबैको ऋण हुन्छ, सबैको त्यो हुन्छ। त्यस कारणले तपाईँले कडासँग प्रस्तुत के हुनु पर्यो भने तपाईँको यहाँ अहिले के देखियो भने मिडियामा एउटा कुरो देखिएको कुरो चाहिँ मैले क्लियर गर्नुपर्ने हुन्छ। फेरि तपाईँ के हो भने मिलिमतमै तपाईँको हो कि यो काम भएको भन्ने कुरो यहाँ देखिन आयो।
होइन त्यो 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 होइन सर,
यथार्थ कुरो चाहिँ यो होइन, यो कुरा यथार्थमा होइन, यथार्थमा उहाँ होइन, एक सेकेन्ड म क्लियर गर्दैछु।
भयो। त्यही पहिला जाने श्रीमती 1 लाख पठायो वहाँबाट।
अब यहाँ चाहिँ के हो भने यथार्थ कुरो चाहिँ उहाँको त्यो सहमति होइन, उहाँ एकदम सोझो भएको कारणले मिडियामा अहिलेसम्म नगएको कारणले गर्दा उहाँ अगमकिनु भएको हो।
उहाँ म अकमकेको हो होइन, त्यही त्यो मेरो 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 त्यही नै हो सर।
हाम्रो युट्युबको दर्शकहरू सबैले यही नै बुझ्नु पर्यो होइन, मेरो नम्र अनुरोध यो नै हो होइन।
हजुर
अर्को कुरो के हो भन्नुहुन्छ भने अब उहाँको सोझोको फाइदा उठाएर साथीले जसले उहाँको श्रीमती लिएर जानु भएको छ उहाँले चाहिँ तपाईँको रेस्पोन्स दिएर उहाँलाई न्याय गर्ने काम हुनु पर्यो, होइन भने फेरि अब कटघरेमा उभिएर अब यो त्यो पहिला सहमतिमा घर बेचिया भनेर यो तपाईँको भ्रम यदि छ भने त्यो भ्रम मनबाट निकालिदिनु पर्यो।
हजुर
किनभने उहाँ रेल पीडित हो, 12-14 वर्ष कतारको 50 डिग्री घाममा काम गरेर दुःख गरेर कमाएको सम्पत्ति हो उसको, र अहिले तपाईँको गेम खेलेर त्यो एउटा यदि ऊ खेल्नु भने त्यो एकदम ठुलो भ्रम हो, त्यो भ्रम नपाल्दा हुन्छ यथार्थ कुरो चाहिँ।
त्यो त्यो हो सर।
किनभने एउटा साथीको नाताले भन्दैछु मैले होइन, यथार्थ कुरो यो हो।
होइन यो
किनभने अहिले उसले जुन त्यो इन्टरभ्यू दिन्छ होइन श्रीमान र श्रीमतीको महत्त्व र ऋण अब तपाईँको साहुहरूलाई ढाकछोप गर्ने मात्रै काम हो कि भने जस्तो नि तपाईँको अब हाम्रो आम दर्शकहरूलाई पर्न सक्छ, तपाईँहरूको फलोवरहरूलाई पर्न सक्छ होइन, त्यो नपरोस्।
गुनासो भइरहेछ। हो,
उहाँ क्लियर मान्छे हो, उहाँले भनेको कुरो एकदमै पीडित हो होइन। त्यो भएको कारणले अब जसरी हुन्छ उहाँलाई अब होइन
अनि त्यो चौकीमा लाँदाखेरि अनि त्यतिखेर घर बेचिएको थिएन, श्रीमती र त्यो केटालाई चौकीमा पुर्याइयो भन्ने नि सातो बाटोमा।
त्यतिखेर चाहिँ बेचिसके भन्ने कुरा भयो होइन, बेचिसके भन्ने कुरा भयो।
त्यतिखेर बेचिसकेको थियो
उहाँले त्यो तपाईँको इन्टरभ्यू दिनलाई अलिकति मिस्टेक गरेको जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ किनभने मेरो साथी एज अ साथी भएर 10 वर्ष सँगै काम गरियो हामी, त्यो कारणले गर्दा साथीले अलिकति मिस्टेक गरे हो कि भनेर मैले चाहिँ प्रश्न गरेको।
हो त्यो
तपाईँको के हो तपाईँ क्लियर गर्नुहोस् होइन, नर्भस नहुनुहोस् होइन।
अनि यही मिस्टेक हजुर
तपाईँको रेल पीडा जस्तो कस्तो भने अहिले तपाईँले वक्तव्य दिँदा पनि त्यो देखिएन, रेल पीडक भनेको अलिकति आक्रोश हुन्छ हेर्नुहोस्, किनभने तपाईँको 1 करोड 25 लाखमा तपाईँ घर बेचे, तपाईँ 15 वर्ष तपाईँको विदेशमा काम गर्नुभयो, 50 डिग्री घाममा तपाईँको एज तपाईँ 5 स्टार होटलमा तपाईँको एसी र दुनियाँ थियो भने पनि तपाईँको त्यहाँभित्रको पीडा त थियो नि, श्रीमतीदेखि टाढा बस्नु पऱ्यो, बच्चादेखि टाढा बस्नु पऱ्यो भने त्यो तपाईँको पीडा थियो, त्यो पीडा तपाईँले भन्नु पऱ्यो।
होइन म हजुर
र अनि तपाईँले जस्तै अब मेरो आदरणीय दाई इन्द्र दाईदेखि लिएर सबैको अब तपाईँको त्यो ऊहरू हुँदाखेरि म यसो गर्छु, मेरो श्रीमती खोज्ने काम गरौँ र म खोजेर ल्याएर तिर्छु भन्दा नि उहाँले के भन्नुभयो, ठिक छ भाइ, त्यतिखेरसम्म तपाईँलाई टाइम दिनुभएको छ। तपाईँ यदि तपाईँको अब सँगै पढेको साथी थिएन, तपाईँको मित थिएन र अरू थिएन भने पनि तपाईँलाई त समाउने भयो, श्रीमती पैसा बोकेर कुम्लो बोकेर अर्कोसँग रमाइलो गर्न जाने, तपाईँलाई चाहिँ यहाँ समाउने स्थिति भयो भने तपाईँ त रेल पीडक भएर कुरा गर्नु पऱ्यो,
अहिलेसम्म मिडिया जाने मान्दैन पहिला पहिला।
त्यो हो कुरो। ल अब तपाईँले भन्नुहोस्, अब के हो कुरो,
होइन
ल उसले भन्नु,
अनि त्यो चौकीमा त त्यो केटाको बायोडाटाहरू पनि थियो होला त तपाईँले समात्नु
अब तपाईँ बोल्नुहोस्,
तपाईँले धरौटीमा
जाँदाखेरि।
हो,
छुट्यो पनि भन्नुभएको छ नि पहिला समात्नु
हो।
धराउ
बायोडाटा
त्यो पनि छ नि।
हजुर
होला, त्यहाँ खोज्नु भयो नि तपाईँले।
त्यो उसलाई पनि खोजिन्छ।
होइन खोज्न त म तपाईँ विदेशमा गएको थिएँ होइन। त्यसपछि म विदेश गएँ, गइसकेपछि
तपाईँ यहाँ आएकै धेरै भइसक्यो भन्नुहुन्छ, फागुनमा आएको भन्नुहुन्छ, फागुनदेखि
फागुनमा आएको म, फागुनमा आएको। त्यसपछि अब तपाईँको लकडाउन जति भयो के भयो होइन, म अब त्यो उसले गर्दाखेरि अब म निस्किन पनि सकिनँ होइन। भएको रेल चाहिँ त्यही
तपाईँ चौकीमा चाहिँ कतिचोटि जानुभयो त्यो उनीहरू छुटेपछि?
छुटिसकेपछि अब त्यतिखेर मैले उहाँसँग अब के अरे सम्पर्क जाति भएको हो होइन। अब यस्तो जाति भएको छ, अब बिस्तारै अब उता मेरो अब अलरेडी अर्को ऊ पनि चलिरहेको थियो होइन। अनि त्यो भएर चाहिँ म अब तपाईँको यो लकडाउन सकिसकेपछि नि हजुरहरूको मार्फत म आएको छु होइन। त्यही नै हो सर। म यति पीडित हो कि यति यो के अरे यो मलाई मात्र थाहा छ सर होइन। अब यसमा चाहिँ हजुरले अब सबै मिडिया साथीहरूले
अनि त्यो चौकीले चाहिँ कसरी उनीहरूलाई चाहिँ श्रीमान श्रीमती बिहा गरेकै हो, हामी सँगै बस्छौँ भनेर छुटाएछ कि के आधारले छुटाएछ त्यहाँबाट बुझ्नुभयो होला त पछि?
त्यहाँ चाहिँ तपाईँको यस्तो भयो सर, अब के भने अब जुन रेप केसमा हालिदिएको थियो होइन,
रेप केसमा हानेको कसरी छुट्यो त त्यो त तपाईँले बुझ्नुभयो होला।
त्यो चाहिँ तपाईँको उहाँले अब प्रमाणै दाती भेटेन होइन अब भनेर निर्दोष साबित भयो, त्यो भएर चाहिँ उहाँहरू छुट्नुभयो होइन।
निर्दोष साबित भयो नि त त्यो त।
अब त्यही नै हो सर।
अनि सँगै बसेको मान्छे एउटै बेडमा सुतेको मान्छे भेट्दा तैँले उसलाई मेरो श्रीमती लग्यो भने किन केस हान्नु?
अहिलेसम्म फोटो सुद्धा तपाईँले उजुरी हाल्नुभएको छैन रहेछ।
सम्पत्ति त तैँले खोज्नुपर्छ नि त्यति बेलै। मेरो घर खोइ बेच्दा पैसा खोइ,
होइन त्यतिखेर मैले अब उजुरी चाहिँ मैले अब किनभने मेरो भाइले अलरेडी हालिसकेको थियो होइन
तैँले चाहिँ मेरो घर बेच्दा पैसा खोइ।
हजुर,
उजुरी चाहिँ। अब मेरो दाइ चाहिँ विदेश भएको भएर मेरो के अरे भाउजूले चाहिँ अब यति 1 करोड 25 लाखमा के अरे घर बेचेको भएर चाहिँ अब यो चाहिँ अब खोजी गरी पाऊँ भनेर उहाँले पहिल्यै हालिसक्नु भएको थियो। त्यही नै हो सर होइन।
तपाईँको यसरी तपाईँको मुहार हेरिरहँदाखेरि चाहिँ तपाईँले मेरो सम्पत्ति गएको होइन, म मेरो सम्पत्ति गएको छैन, केही छैन जस्तो गरी नरम तरिकाले बोल्नुभयो कि तपाईँले?
हजुर होइन म होइन सर, म एकदमै एकदमै म पीडामा छु, एकदमै उसमा छु, एकदमै म टेन्सनमा छु होइन।
हजुर
अब मलाई यो पीडा मलाई कति उ छ के छ भन्ने कुरो त मलाई थाहा छ होइन।
हजुर।
मेरो तपाईँको होइन अब म 12 वर्ष विगत 12 वर्षदेखि म कतारमा बसेर म काम गरेँ होइन। होइन मैले अब त्यसमा चाहिँ मैले अब करोडौँ पैसा मैले कमाएँ। अनि त्यो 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 कारणले म एकदमै अब म यहाँ आउँदाखेरि चाहिँ तपाईँको अब न सम्पत्ति छ होइन, न मेरो घर छ, न मेरो श्रीमती छ होइन। यो स्थिति छ। त्यही भएर चाहिँ अब यसमा चाहिँ अब हजुरले होइन जति सक्दो मलाई एकदम न्याय दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।